मर्निङ एभ्रिवान, जय मसीह सेवाहरू फ्याफुलो। म चाहिँ उठिसकेको छु। आज चाहिँ सन्डे हो, म चाहिँ चर्च जानेछु साथीहरू। अनि तपाईँहरू पनि उठिसक्नुभयो होला है, आफ्नो आफ्नो ड्युटी, अनि चर्च जाने चर्च जानुहुन्छ होला, अनि काम गर्ने काम गर्नुहुन्छ होला। आज चाहिँ सन्डे, सबैजना आराम पनि गर्नुहुँदै होला। अनि हाम्रो फुच्चे भाइ पहिला तपाईँलाई देखाएको थिएँ, सारांश पनि आएको छ। आज चाहिँ उसलाई पनि चर्च लिएर जाने हो, तपाईँलाई म देखाउने छु है अहिले। हेलो एभ्रिवान, टाइमिङ थियो त्यही भएर म चाहिँ यहाँनिर गुन्द्रुक बनाउनु आँटेको साथीहरू। म चाहिँ यसरी बनाउँछु गुन्द्रुक हो, यहाँनिर भिजाएर मटनहरू हालेर मैले चाहिँ यसरी पकाउँछु गुन्द्रुक साथीहरू। यो चाहिँ गुन्द्रुक हो। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो है हुन्छ नि तरिका बनाउने। म चाहिँ यसरी बनाउँछु गुन्द्रुक।
Oh my God! Wow!
साथीहरू जय मसीह भनिदेऊ नानी, जय मसीह भनिदेऊ, गुड मर्निङ पनि भनिदेऊ। अस्ति नै देख्नु भएको थियो होला हाम्रो सारांश नानीलाई, आज आएको छ हामीसँग चर्च जाँदैछ। मम्मीलाई के भन्नु चाहन्छौ? सपना मम्मीलाई, सपना मम्मीलाई के भन्नु चाहन्छौ? मम्मी म चर्च जाँदैछु है आन्टीहरूसँग भन त, भन न प्लिज भनिदेऊ। नहाँस न हौ, आमै लु भनिदेऊ त, लु भन्दैन। ल सपना मम्मी, हामी चाहिँ छोरालाई सारांशलाई चर्च लिएर गएको हुन्छ गाइस, अहिले भेटौँ न त भनिदेऊ न, भनिदेऊ न छिटो, भनिदेऊ छिटो, ढिलो भइसक्यो। ल जा हाम्रो नानी त। हुन्छ गाइस अहिले भेटौँ ल, बाई बाई भनिदेऊ न छिटो भनिदेऊ। कम्ती राम्रै छैन साला। हुन्छ साथीहरू अहिले भेटौँ है त, बाई। म चाहिँ रेडी भइसकेको छु। यहाँ हेर्नुहोस् है, हाम्रो नानीले चाहिँ ताला लाउँदैछ अरे। अनि सन्डेको दिन चाहिँ साथीहरू बिहान उठ्नु एकदमै गाह्रो पनि हुन्छ र चर्च जानुको लागि चाहिँ एकदमै गाह्रो हुन्छ है हामीलाई। र पनि परमेश्वरलाई धन्यवाद भएको होस्, जानुपर्छ किनभने हामीले हप्तामा एकचोटि चाहिँ परमेश्वरको वचनहरू सुन्नु एकदमै आवश्यक छ। जसरी हामीलाई शरीरको लागि हामीलाई भोजन चाहिन्छ भने हामीलाई चाहिँ आत्मिक कुराहरू पनि चाहिन्छ होइन। अनि त्यो भएकोले गर्दा हामी चाहिँ चर्च जानु एकदमै जरुरी छ साथीहरू। अहिले भेटौँ होला त, बाई। हामी चाहिँ यहाँनिर चढिसकेका छौँ, अहिले भेटौँ है त ल, बाई।
हर्षले तपाईँका विचारहरू कति गम्भीर छन्। आमेन।
बोलाउनु भएको छ।
एउटा भनिरहेको हुन्छन्। आज त्यहाँनिर चाहिँ एउटा अध्यायलाई हामी च्याप्टरको त्यो पदहरूलाई हेर्छौँ, त्यहाँनिर चाहिँ एउटा शरीरको कुराको विषयमा भनेको छ, एउटै शरीर र धेरै अङ्गहरूको विषयमा भनेको छ। तपाईँ अनि म चाहिँ फर इक्जाम्पल एउटै, हामी चाहिँ एउटै शरीर।
एकदमै राम्रो मिठो अनि एकदमै उत्साहित वचन बोल्नुभएछ, धन्यवाद छ। कसैले पनि मैले सुनेको आउँदो दिनहरूमा अझै योभन्दा राम्रो तरिकाले सुन्न पाउँ र मेरो साथीहरू पनि आशिष पाउनु।
स्वर्गबाट प्रब्लम भयो।
हाम्रो दिदी, राम्रो दिदी कस्तो हुनुहुन्छ? मलाई ज्वरो आएको छ, राम्रै छु, राम्रै छु, तर ज्वरो आएर कस्तो हुनुहुन्छ भन्नु न?
छैन जस्तो।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
जय मसीह दिदी।
एकदमै आराधनामा हामीलाई राम्रोसँगले डोराउनु भयो, खुसी लाग्यो होइन, एकदम राम्रो थियो भाइ,
फर्स्ट टाइम थियो, त्यही पनि परमेश्वर सिकाउनु भयो, त्यही हो। मेरो फर्स्ट टाइम थियो।
खुसी लाग्यो त्यो साँच्चै भनेको
अब म यता बेङ्गलोरमा आएदेखि मेरो फर्स्ट टाइम थियो, वचन पनि फर्स्ट टाइम गऱ्यो। अनि लिडिङ त पहिला पनि गरेको, चर्चमा नगरेको होइन। जवान अवस्था के उसमा मात्र गरेको थियो कि युथ ग्रुपमा लिडिङ गरेको थियो, तर यो बेङ्गलोरमा आएदेखि फर्स्ट वर्सिप आज फर्स्ट हो। अनि फेरि फर्स्टचोटि वचन दियो अनि बेङ्गलोर।
होइन, धेरै खुसी लाग्यो। ल
अब बिस्तारै सिक्ने हो, बिस्तारै एकैचोटि, अब एकैचोटि कहाँ हुन्छ त, बिस्तारै। धन्यवाद दिदीलाई।
हेलो साथीहरू, हामी चाहिँ सेवा सकेर घर आइपुगेको छौँ। आज चाहिँ हाम्रो मुक्ति बहिनीले राम्रो वचनहरू दिनुभएको छ। परमेश्वरले उहाँलाई धेरै आशिषहरू दिनुभएको होस् अनि धेरै खुसी लाग्यो है। हाम्रो चाहिँ परमेश्वरले दिनुभएको वरदानहरू के हो हामीले बुझ्नु जरुरी छ है। परमेश्वरले प्रत्येकलाई वरदानहरू दिनुहुन्छ अनि हामीले त्यो वरदानहरू चिन्नु जरुरी छ। अनि उहाँलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउँदो समयमा बहिनीको है मुखबाट अझै राम्रो राम्रो वचनहरू सुन्न पाउन्। गड ब्लेस you बहिनी। अनि फेरि पनि हप्ताभरिको जीवन अनि परमेश्वरको हातमा राख्दछु। अनि फेरि अर्को भिडियोमा भेटौँ है त। अहिलेको लागि बाई बाई, जय मसीह।